थबै ठमेल स्थित सार्वजनिक कमल पोखरीमा छायादेवी कम्प्लेक्स बनाएको विरोधमा र भत्काउन आदेश सहितको माग गर्दै हामी आज यहाँ भेला भइरहेका छौँ। आजकै दिन सर्वोच्च अदालतमा पेशी भइरहेको छ। आज 4 नम्बरमा परेको छ। पटक पटक पेशी राखेर यसलाई सार्दै सार्दै हेर्न नमिल्ने गर्दै सार्दै आइरहेको छ। आज पनि पेशी परेको दिन भएको कारणले गर्दा हामी सर्वोच्च अदालतका न्यायाधीशहरू र नेपाल सरकारलाई ध्यानाकर्षण गराउनुको निमित्त आज यस माइतीघर मण्डलामा सम्पदा संरक्षण समाज नेपालको आयोजनामा धरना बसिरहेका छौँ। हामी आशा गर्छौँ न्यायालयबाट हाम्रो सार्वजनिक सम्पत्ति कमल पोखरी संरक्षण गर्नुहुनेछ र न्यायालयबाट न्याय दिनुहुनेछ भन्ने पुरा विश्वासका साथ हामी यहाँ बसिरहेका छौँ। हामी आशा गरौँ सम्पूर्ण न्यायप्रेमी, सम्पदा प्रेमी नेपाली जनताहरू यसरी सडकमा उठिरहेका छन्। सम्पदा बचाउँ हामी गरिरहेका छौँ। नेपाल सरकार पनि अहिले अनधिकृत रूपमा अतिक्रमण गरेका भवनहरू, सार्वजनिक सम्पत्तिहरूको संरक्षणमा लागिरहेको समयमा यो एकदम महत्त्वपूर्ण छ र त्यस कारणले हामी नेपाल सरकार र सर्वोच्च अदालतका न्यायाधीशलाई जवाब दिन यो कार्यक्रम गरिरहेका छौँ।